माथि गएर आउनु पऱ्यो एकचोटि।
जा भर्खरै आउँछ।
तिन भाइको भनेपछि औँसिन अङ्कर, कान्छा अङ्कर, काइँला अङ्कर, माइलो बाको हुन्छ।
अङ्कल उसो भने तिनै क्रिया बसेछ नि, उही बुझिस अनि त्यही तल अङ्कल उसो भनेपछि यो
सो गाइस, म चाहिँ माथि भकुन्डे गरेर आउँछु ल। कस्तो हुन्छ आजको भिडियो यसो हेर्नु ल। दामी छ दामी गाइस। आजको मेरो भ्लग कस्तो छ यसो होइन, के पनि बोल्न चाहिँ आउँदैन होइन भनी यसो भिडियो खिचाउँथ्यो है भनेर। उहु उहु, बाइकको आवाज चाहिँ सुन्नु छ कि सुन्नु छैन? हो, देखिगयो हौ।
ए भुवन दाइ कहाँ जाने?
कहाँ जाने हो?
अँ खै क्यामेरा खै
माथि अर्बक जाने हो। निको यहाँ हेरौँ, भुइँमा हेर्छ न माथि हेर्ने।
भलग बनाउँदै हिँडेछ यसले। कहाँ ठुलो झोला नि बोकेछस् त, झोला नि बोकेछस् त।
फोनमा बोलेको हौ? उसमा उसलाई दिने हो मानु।
ए ल ल, गोठ ल्याइरहेस् क्या, गोठ ल्याउने बोतल लिइहाल्नुहोस्। मम्मीलाई भनिदिएको अरे गोठ ल्याउन।
रासन परेन भोलि बस।
भुइँमा आएछ यसो बोतल खबर।
ल उहु उहु, मजा आयो मजा। मेरो डेस्टिनेसन चाहिँ सो गाइस, मेरो चाहिँ अर्बकसम्मको यात्रा होइन, त्यस्तो चाहिँ थोरै काम छ अब यसो हिँडेको है। साउन्ड कस्तो आइरहेछ? म चाहिँ माइक बिना नै बोलिरहेको छु होइन। यस्तो एउटा माइकले त यार खत्तम रहेछ क्या यार, त्यस्तो मान्छेले भ्लग गराउनु आमामा के भइरहेछ। उहु, सोलो हिँड्ने बानी नै छैन, उठेर चलाइरहेको छु म अहिले होइन। कस्तो देखिरहेको छ तल क्यामेरा एङ्गल। हो हो, उहु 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 उहु, फेरि लाइनकै गाउँमा उडाउने भन्ने कहाँबाट हुन्छ र? कहाँ हिँडेको?
कहाँ हिँडेकोस्?
त्यहीसम्म।
माइजू ल अनि माइजू ल
अँ तिम्रो त हिँडेको? ए ल जाऊँ जाउँ, ल त्यहाँ सँगै जाउँला है। के छ हौ?
कता कता हिँडेको गोब्रो सोब्रो हालेर हो त।
रमाइलो क्या, हल्का हल्का रमाइलो गरौँ भनेर क्या।
रमाइलो राय दिनम हो क्या, राय दिनम भन्दै हो क्या।
अनि कहिले आएको त नि?
म 2-3 दिन भयो।
ल ठिक छ के रे, ठिक छ के रे।
ठिक छ ठिक। यो कति मोडल हो रे?
16 बिग्रेको रहेछ यार त्यहाँ मैले अस्ति फेरि।
16। के के फेर्नु भयो? के के फेर्नु भयो र?
ल धेरै चिज बिग्रेको, फ्युल ट्याङ्क फ्युल उसले बिग्रेको रहेछ।
त्यो एफआई।
अँ अनि पछि फेरि ब्याट्रीमा हो कि मोटर मात्र लिएर हाल्ने भने हुँदो रहेछ क्या, तर मैले मोटर मात्र लिएर हालेको।
ए अँ ए त्यो फ्युलको त्यो उस।
अँ
अनि अरू त्यसलाई कति पर्यो?
2000।
त्यसलाई नि 2000।
अँ
त्यो एफआईको त त्यस्तै त्यस्तै गयो भने त के के महँगो पर्छ अरे क्या।
पुरै सेटैले याफै नै फेर्न त 17,000 रे, 17,000 रे।
अँ अँ
अनि के के फेर्नु पर्छ त 40,000 पुगिसक्यो अरे। पछि त फुकालिसकेपछि नि होइन त्यहाँ ट्याङ्की रहेनछ क्या, अनि त्यहाँदेखि फेरि पछि फेरौँला भनेर फेरि जोड दिएर अनि फेरि आएन है।
झन्
अनि त्यसपछि अन्त अँ
कहाँ कहाँ पोखरै लैजानु भएको? त्यो स्यालहरू त त्यही हो र मलाई पछि त।
अनि त्यसपछि यसमा इन्जिनहरू पनि हल्का प्रब्लम छ, त्यही भएर मैले त्यो किनेको मान्छेलाई अझसम्म पास गरेको छैन क्या।
घटाइ अनि
अनि त्यसपछि के भनेको भन्दा यो बेचिदिने भनेको थियो, त्यसले मान्छे मिलाइदिँदैछ।
अँ अँ
अनि यो बेचेर फेरि अर्को ल्याउने क्या, अर्को BS4 ल्याउनु पऱ्यो भने
अँ ए BS4 ठिक हुन्छ है यो।
ल्याउनु पऱ्यो भने
कर मात्र तिर, कर कति हो त?
यसको त अलि सकिन्छ, तिरेकै छैन, तिर्न 11,000 पर्छ।
ए यो 11,000। अँ यो त्यो उस अलि 200 भन्दा माथिको त महँगो छ क्या।
हो क्या।
BS4 नै ठिक हुन्छ क्या, हाई सिसी चाहिन्न। बरु हजुरले पहिल्यै 16-17को उस किनेका
त्यो मैले हेरेको झन् फसियो मात्र यार।
खासै केही हुन्न त। कति कति हाल्नु हुन त धेरै त होइन कि होइन?
त्यही 2 हो क्या।
दुई हो दुई।
त्यही पनि धेरै हालेको भन्छु म त, त्यही अँ त्यही पनि धेरै हालेको भन्छु।
यसलाई हो
कस्तो लाग्छ 2 भने धेरै जस्तो लाग्छ कि ठिकै हो कि जस्तो,
दुई त 390 त पाइन्न नि दुईमा त च्याप्प फेरि।
खै के भन्नु।
कहाँ कहाँ यसो त्यत्तिकै।
200 ठिक हुँदो रहेछ, यो भाइब्रेसन धेरै गर्दो रहेछ क्या। यो BS3मा यो ड्युकमा भाइब्रेसन धेरै, हिटिङ धेरै।
त्यो यिनीहरू त त्यो अफरोड
ल मनिषको चलाउँदा कति स्मुथ छ, यस्तो ठर्किने पनि ठर्किने, यसको त खुट्टा पनि झन्न झन्न गर्छ।
यो चाहिँ हाई सिसी भयो क्या, त्यो उसमा पिज्जा कुदाउन मजा आउँछ के अरे,
खै के पिचमा अलि हट्टो।
पिज्जा अलि मजा आउने हो के अरे, उसमा त अलि हुन्न क्या अरे,
अनि के अरे दुई गियरमा पनि कति स्लो पनि तान्छ मनिषहरूको 200, यसले तान्दैन फेरि।
तान्दैन।
अँ त्यही एक गियरमा मात्र दुई गियरमा स्लो त तान्दैन, कि त स्पिड बढाउनु पऱ्यो होइन है के हो के हो।
यो पुरानो भयो कि
ल टेस्ट हान न, ल ल कस्तो छ
उस नि देखिन्छ।
यो पनि बिग्रिन्छ।
बिर्ग्या हजार 41,000 हो
अँ खै कति हो त्यो त अझ
यो बिर्ग्याएर होला, न त धेरै कुडेको होला।
कुड्यो होला कि अहिलेसम्म चाहिँ कति 10 वर्ष भइसक्यो।
सिधा नै 41,000 भन्ने त आजकल 21-22को कुद्छ, 21 41।
न्युट्रल गर्नुपर्छ यो।
ए यही नै न्युट्रलमा हाल्यो।
यो पनि ठ्याक्क ठिक छ। त्यो डिबी लिएर हल्का फालिदिन्छु क्या, अझ कति साह्रो गराउँछ अर्को ठाउँ।
तरस आए जस्तो पड्किन्छ त। हुट्टाउन त हुट्टाउँछ है,
खै के भन्ने
हुट्टाउन त हुट्टाउनु रहेछ, हुट्टाउन त पिकअपहरू त अलि हुट्टाउँदो रहेछ।
अझ भयो भन्ने जस्तो छैन क्या पावर मलाई यस्तो।
यो साउन्ड नै किलर रहेछ त। अनि
ल मैले यो पुरै झिकेर फालेर कति साह्रो परिदिन्छ होला। मैले फेरि अस्ति भर्खर हिजो बजार गएको थिएँ हालेको फेरि, नत्र
ए यो इन्जिन सामान नै
इन्जिन साउन्ड आउँछ तिम्रो।
इन्जिन साउन्ड आइसकेछ, यो ठिक्दैन के त बेची हुन्छ।
मैले लिएर बेच्नु खोजेको भरे घाटा आएर नि बेचिदिने भनेको छु।
यार यो इन्जिन साउन्ड आइसकेछ, CAT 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 गर्छ यो त्यही राख्दा त। साउन्ड चाहिँ मजा आयो। बक्किन त बक्किन्छ यार, साउन्ड चाहिँ मजा आउँछ तपाईँको।
ठिकै ठिकै छ, धेरै उस पनि छैन किन भन्दाखेरि
ठिकै हो। छोप्छ
तेरो यही पनि छोप्छ नि पुलिसको अगाडि छोपिहाल्छ नि।
छोप्छ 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 होला, थाहा पाइहाल्छ नि।
त्यही भएर यसको यो एक जस्तो कहाँ हो त नि, यो त बिएस फोरको हो क्या, बिएस फोरको हालेको।
ए अर्को एकदम फाल्टाको बिएस फोको।
बिएस फोरको यस्तो आउँछ, यो बिएस थ्री हो अरे।
अँ ए एक जस दिएको, यो डिबी नि झिक्दिएको।
अन्त यहाँ त डिबी झिक्दिएको तर हिमालयबाट सोट्टो निकाल्न नि मिल्छ क्या, यति यहाँ त छुट्टिन्छ।
यो
यहाँ त छुट्टै निकाल्दा यति चाहिँ लाउड पड्किन्छ।
त्यो निस्किया त क्रस फायर भयो भने
अन्त कहाँ बुलेट जस्तो गराउँछ, कट्ट ढकर गरेर डेन्जर।
पिज्जा बल्ल सुनिन्छ कि
डेन्जर साह्रो गराउँछ।
त्यो घरै घरको बिचमा बल्ल बक्किन्छ। यही पनि उहाँ त पक्किन्छ होला।